साताको पहिलो कारोबार दिन सोमबार नेप्से परिसूचक दोहोरो अङ्कले घट्दै 27.90 अङ्कले तल झरेको छ। यससँगै नेप्से 2822.48 बिन्दुमा पुगेर बन्द भएको हो। आजको कुल कारोबार रकम 10 अर्ब 21 करोड रुपैयाँ पुगेको छ। कारोबारमा 30 कम्पनीको सेयर मूल्य बढेको छ भने 220 कम्पनीको सेयर मूल्य घटेको छ। उता कारोबार रकमको हिसाबले शिवम सिमेन्ट अग्रस्थानमा रहेको छ, जसको 53 करोड 88 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। समूहगत सूचकमा अन्य समूह बाहेक सबै समूहमा गिरावट देखिएको छ। विशेष गरी माइक्रोफाइनान्स र विकास बैंक समूह सबैभन्दा धेरै घटेका छन्। बजारबारे टिप्पणी गर्दै लगानीकर्ता दिनेश हुमागाईले आजको गिरावटलाई स्वाभाविक बताएका छन्। उनका अनुसार बजार घट्नुपर्ने आधार नभए पनि ठूला ट्रेडरहरूले आफूसँग भएको सेयर बेचेर अन्य सेयर खरिद गर्न बजारलाई तल झारेका हुन्। अहिले अधिकांश बैंक तथा वित्तीय संस्थाको वित्तीय रिपोर्ट सकारात्मक आएको छ, त्यसैले बजार घट्नुपर्ने खास कारण थिएन, उनले भने। हुमागाईले लगानीकर्तालाई बजार घट्यो भनेर नआत्तिन सुझाव दिएका छन्। उनले हल्ला र अफवाहको भरमा भन्दा पनि राम्रा कम्पनीको सेयरमा दीर्घकालीन लगानी गर्नुपर्नेमा जोड दिएका छन्। उनका अनुसार बजार चाँडै लयमा फर्किने सम्भावना उच्च छ। यससँगै बजार विश्लेषकहरूले समेत हालको गिरावटलाई स्वस्थपूर्ण करेक्सनको रूपमा लिँदै स्थिर र दीर्घकालीन लगानी दृष्टिकोण कायम राख्न सुझाव दिएका छन्।